फेरिएन। भोलि भोलि भन्ने मेरो बोली फेरिएन, काँधमा बोक्ने ऋणको झोली फेरिएन, कतिसम्म दुःख दिन्छ पापी गरिबीले। भोलि भोलि भन्ने मेरो बोली फेरिएन, काँधमा बोक्ने ऋणको झोली फेरिएन, कतिसम्म दुःख दिन्छ पापी गरिबीले, बुढी हुँदा पनि आमा चोली फेरिएन। भोलि भोलि भन्ने मेरो बोली फेरिएन, काँधमा बोक्ने ऋणको झोली फेरिएन, काँधमा बोक्ने ऋणको झोली फेरिएन। नमन तथा साहित्यिक अभिवादन। जुनतारा साहित्य समाजको कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूलाई पर्खेर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा सदाझै आज पनि उपस्थित भएका छु कार्यक्रम मनभित्र गुम्सिएका भावनालाई लिएर। आज विशेष दिन, आजको यो खास दिनमा तपाईँहरू समक्ष रहेर तपाईँका विविध किसिमका रचनालाई आज यो कार्यक्रममा प्रस्तुत गर्नेछु। तपाईँका तिनै रचनालाई लिएर उपस्थित भएका छु आजको दिनमा पनि। आज विशेष दिन, मातृ तिथि अर्थात् औँसी, आजको दिन आमाको मुख हेर्ने दिन है। सबैजनाले आज आमाको लागि केही आफ्ना तर्कहरू राखेका छन्, अर्थात् रचना मार्फत आफ्नो आमालाई सम्बोधन गरेका छन्, सम्झेका छन्। तिनै रचनालाई लिएर आज उपस्थित भएका छु। कार्यक्रममा छु वीरेन्द्र विवश, तपाईँहरू समक्ष आवाज मिसाइरहेको छु। तपाईँका ती रचनालाई लिएर आज टुप्लुक्क उपस्थित भएको छु अनि तपाईँले पठाउनुभएका ती रचना सृजनशील औँलाहरू अझै आमाको त्यो माया र स्नेहले अझै प्रगतिका पाइला चुम्नेछन्, यो अनुरोध अर्थात् आशा राखौँ। र जुनतारा साहित्य समाजबाट तपाईँले हेर्नै पर्ने, हेर्न नछुटाउनु पर्ने कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूलाई लिएर आज उपस्थित भएका छु। र यो कार्यक्रम हेर्नको लागि तपाईँले जुनतारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। छेउमा बसेको त्यो बेल आइटमलाई थिच्न भने नबिर्सिनुहोला। अनुरोध तपाईँको शरणमा पर्न चाहन्छु, यो अनुरोध तपाईँले स्वीकार गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र यति बेला कार्यक्रमलाई ढिलो नगरिकन सरसर्ती रूपमा अगाडि बढाउन गइरहेको छु। आजको पहिलो मुक्तकबाट म कार्यक्रमको सुरुवात गर्छु। मेरो हातमा पहिलो मुक्तक परेको छ र सोही मुक्तकबाट आजको यो कार्यक्रमको दैलो गाड्छु। पक्कै पनि स्वीकार गरिदिनु होला। साहित्यकार परमानन्द चौधरीले लेख्नुभएको ठेगाना लहाना 54 दोधान सिराहाबाट यो मुक्तकलाई लेख्नु भएको छ। उहाँको मुक्तकलाई म यसरी उठान गर्छु र कार्यक्रमको पहिलो मुक्तक परेको छ र कार्यक्रमको दैलो उही मुक्तकबाट उठान गर्न चाहन्छु र उगार्न चाहन्छु। र उहाँको मुक्तकलाई म यसरी उठान गर्छु। उहाँको मुक्तक यस प्रकार रहेको छ। जन्म दिएर पाइला टेक्न सिकाउनु भयो आमा, जन्म दिएर पाइला टेक्न सिकाउनु भयो आमा, सृष्टिमा प्रतिष्ठानले बोल्न सिकाउनु भयो आमा। आमा ऋण तिर्न सक्दिन तर सपना पुरा गर्नेछु। जन्म दिएर पाइला टेक्न सिकाउनु भयो आमा, सृष्टिमा प्रतिष्ठाले बोल्न सिकाउनु भयो आमा। आमा ऋण तिर्न सक्दिन तर सपना पुरा गर्नेछु, सङ्घर्ष र हिक्मतमा हिँड्न सिकाउनु भयो आमा। जन्म दिएर पाइला टेक्न सिकाउनु भयो आमा, सृष्टिमा प्रतिष्ठाले बोल्न सिकाउनु। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु साहित्यकार परमानन्द चौधरीलाई। एकदमै मिठो मर्मस्पर्शी मुक्तक लेखेर आजको यो कार्यक्रममा प्रेषित गरिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उहाँको साहित्यिक पाइला अर्थात् साहित्यिक यात्रालाई निरन्तरता पाओस्, साथै उहाँको आमाको ममता कहिले नहटोस्, उहाँप्रतिको आमाले गर्ने माया कहिले कमी नहोस्, यो अनुरोध गर्न चाहन्छु अर्थात् यो आशा अपेक्षा राख्न चाहन्छु। आमाले यो सृष्टि देखाउनु भयो, आमाले नै पढ्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयोदेखि लिएर आजको यो स्थानसम्म पुर्याउनु भयो र त म आमाको त्यो हिक्मत मेरो मनमा छ, आमाले बोलेका ती वचनहरू मेरो मनमा छ, आमाले गर्नुभएको त्यो माया मेरो शिरमा छ, तब मेरो हिँड्ने पाइलाहरू कसैले पनि रोक्न सक्दैन। यही पठाउनु भएको थियो, यही लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अर्को रचनातर्फ लाग्छु यति बेला।
मेरो हातमा गजल परेको छ, गजल रहेको छ परवेश कुमार सङ्घर्ष, चौरपाटी गाउँपालिका 1 अछाम, हाल भारतबाट यो गजललाई प्रेषित गर्नुभएको छ। उहाँको गजललाई म यति बेला उठान गर्न चाहन्छु, पक्कै पनि स्वीकार गर्नुहोला। तपाईँले सम्पूर्ण साहित्यिक अनुरागी मनहरूले जुनतारा साहित्य समाजलाई हेर्न भने नबिर्सिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति बेला म परवेश कुमार सङ्घर्षको गजललाई उठान गर्न चाहन्छु, स्वीकार गर्नुहोला। मठ मन्दिरलाई ढोगेर नबस्नु है आमा, मठ मन्दिरलाई ढोगेर नबस्नु है आमा, परदेशी छोरा सम्झेर नबस्नु है आमा। मठ मन्दिरलाई ढोगेर नबस्नु है आमा, परदेशी छोरालाई सम्झेर नबस्नु है आमा। चारैतिर महामारी घेरिरहेको बेला मठ मन्दिरलाई ढोगेर नबस्नु है आमा, परदेशी छोरालाई सम्झेर नबस्नु है आमा। चारैतिर महामारीले घेरिरहेको बेला छोरा आउने बाटो हेरेर नबस्नु है आमा। मृत्युसँग लडिरहेको सहरमा छु म त, मृत्युसँग लडिरहेको सहरमा छु म त, धेरै ठुला सपना बोकेर नबस्नु है आमा, छोरा आउने बाटो हेरेर नबस्नु है आमा। जे गर्नेछ अब स्वयं ईश्वरले गर्नेछ, जे गर्नेछ अब स्वयं ईश्वरले गर्नेछ, कुनै पीर चिन्तामा तडपेर नबस्नु है आमा, धेरै ठुला सपना बोकेर नबस्नु है आमा। तिम्रा नाङ्गा पैतालामा चप्पल किन्न सकिन, तिम्रा नाङ्गा पैतालामा चप्पल किन्न सकिन, सारी लाउने सपना देखेर नबस्नु है आमा, मठ मन्दिरलाई ढोगेर नबस्नु है आमा, परदेशी छोरालाई सम्झेर नबस्नु है आमा, परदेशी छोरालाई सम्झेर नबस्नु है आमा। निकै नै मार्मिक गजलको लागि परवेश कुमार सङ्घर्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँका साहित्यिक कलमहरू निरन्तर अगाडि बढिरहन् र विशेष आजको यो कार्यक्रममा तपाईँले आमाको बारेमा लेखेर पठाउनु भएको यो रचनाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूप्रति सम्पूर्णले हेरेर साथ दिनुहोला। कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूमा छौँ। यति बेला वीरेन्द्र विवश तपाईँहरूसँग बोलिरहेको छ र यसै गरी म सरस्वती रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। तपाईँका रचनालाई निरन्तर वाचन गर्ने क्रममा छु, पक्कै पनि सुनेर साथ दिनुहोला। मेरो हातमा अर्को मुक्तक परेको छ। रत्ना पुनमगर रुकुम पश्चिमबाट प्रेषित गर्नुभएको मुक्तक मेरो हातमा परेको छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। जन्माई हुर्काई हामीलाई पाली ठुला बनाउनु भयो आमा, जन्माई हुर्काई हामीलाई पाली ठुला बनाउनु भयो आमा, रुँदा सधैँभरि हँसाउन थाली ठुला बनाउनु भयो आमा। हो आफूलाई दुःख कष्ट पिर पर्दाखेरि पनि जन्माई हुर्काई हामीलाई पाली ठुला बनाउनु भयो आमा, रुँदा सधैँभरि हँसाउन थाली ठुला बनाउनु भयो आमा। हो आफूलाई दुःख कष्ट पिर पर्दाखेरि पनि घरमा आस्थाको दियो बाली ठुला बनाउनु भयो आमा। जन्माई हुर्काई हामीलाई पाली ठुला बनाउनु भयो आमा, रुँदा सधैँभरि हँसाउन थाली ठुला बनाउनु भयो आमा। धेरै धन्यवाद दिन चाहन्छु रत्ना पुन मगरलाई, साथै साहित्यिक यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो हातमा अर्को मुक्तक परेको छ। ख्यामराज धामी अविरलले लेख्नु भएको मुक्तक मेरो हातमा परेको छ। अछाम घर भई हाल भारतबाट उहाँले यस मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। हरपल सम्झिनुहुन्छ मलाई सम्मान मेरी आमा, हरपल सम्झिनुहुन्छ मलाई सम्मान मेरी आमा, संसारकै चोखो माया दिने वरदान मेरी आमा, 9 महिनासम्म कोखमा राखेर हुर्काउनु भयो। हरपल सम्झिनुहुन्छ मलाई सम्मान मेरी आमा, संसारकै चोखो माया दिने वरदान मेरी आमा, 9 महिनासम्म कोखमा राखेर हुर्काउनु भयो। तिमी नै देवी, तिमी नै हौ भगवान मेरी आमा। हरपल सम्झिनुहुन्छ मलाई सम्मान मेरी आमा, संसारकै चोखो माया दिने वरदान मेरी आमा, संसारकै चोखो माया दिने वरदान मेरी आमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु साहित्यिक प्रेमी ख्यामराज धामी अविरल सरलाई। तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, तपाईँका ती कलामी यात्रा निरन्तर अगाडि बढिरहन्, हार्दिक नमन गर्न चाहन्छु।
आज विशेष आमाको मुखेर्नी दिन। आमाले जन्माउनु भयो, हुर्काउनु भयो, आमाले यो संसार देखाउनु भयो। आमा नै भगवान हुन्। आमाले सायद नजन्माइदिएको भए आज हामी यो संसारमा अर्थात् यो स्थानसम्म हामीले आजको यो संसार देख्न पाइने थिएन। आज यसरी शुभकामना आदान प्रदान गर्न पाइने थिएन। सोही कुरालाई आधारित, सोही यो भावनालाई आधारित यो भावनाहरूमा तपाईँहरू यति बेला डुबिरहनु भएको छ, भावनाहरूलाई हेरिराख्नु भएको छ भने कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला मनपर्छ भने। हामी जुनतारा साहित्य समाजको पृथक कार्यक्रम हरेक दिन फरक फरक कार्यक्रम लिएर उपस्थित हुन्छौँ तपाईँहरू समक्ष। र म यति बेला अर्को गजललाई उठान गर्न चाहन्छु। मनोज साई ठकुरी, सोरु भुइ 3 मुगु रारा कर्णाली मुगु, हाल उत्तराखण्ड भारत भनेर लेख्नुहुन्छ। उहाँको गजललाई म यति बेला वाचन गर्न गइरहेको छु। उहाँको गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। परदेशी भूमिलाई राजीनामा दिएर आउँदैछु आमा, परदेशी भूमिलाई राजीनामा दिएर आउँदैछु आमा, ओठमा हाँसो र खुसीहरू लिएर आउँदैछु आमा। परदेशी भूमिलाई राजीनामा दिएर आउँदैछु आमा, ओठमा हाँसो र खुसी लिएर आउँदैछु आमा। गरिब रबे रोजगारीले फाटेको मेरो जिन्दगीलाई। र म यति बेला अर्को गरिब र बेरोजगारीले फाटेको मेरो जिन्दगीलाई मरुभूमिको तातो घाममा सिएर आउँदैछु आमा। सपनाको सुन्दर महल बनाउने आशामा परदेशी, सपनाको सुन्दर महल बनाउने आशामा परदेशी, दुःख र सङ्घर्षको जिन्दगी जिएर आउँदैछु आमा। मरुभूमिको तातो घाममा सिएर आउँदैछु आमा। सोचेको जस्तो हुँदैन यो परदेशमा जिन्दगी जिउन, सोचेको जस्तो हुँदैन यो परदेशमा जिन्दगी जिउन, दिनरात सङ्घर्षको पसिना पिएर आउँदैछु आमा, दिनरात सङ्घर्षको पसिना पिएर आउँदैछु आमा, दुःख सङ्घर्षको जिन्दगी जिएर आउँदैछु आमा, परदेशी भूमिलाई राजीनामा दिएर आउँदैछु आमा, ओठमा हाँसो र खुसीहरू लिएर आउँदैछु आमा। मनोज साई ठकुरीलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै आमाको मुखेर्नी दिनको तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो हातमा अर्को मुक्तक परेको छ। मुक्तक लेख्नुहुन्छ ध्रुव स्याङ्जालीले लेख्नुभएको मुक्तक मेरो हातमा परेको छ। उहाँको मुक्तकलाई म यसरी उठान गर्छु। उहाँको मुक्तक रहेको छ, भगवान भने पनि मन्दिर जे भने पनि, भगवान भने पनि मन्दिर जे भने पनि, आमा नै हुन् मेरी आखिर जे भने पनि। कसैले निस्वार्थ प्रेमको बारे सोध्यो भने, भगवान भने पनि मन्दिर जे भने पनि, आमा नै हुन् मेरी आखिर जे भने पनि। कसैले निस्वार्थ प्रेमको बारे सोध्यो भने जवाफ आमा भन्नु नजिर जे भने पनि, जवाफ आमा भन्नु नजिर जे भने पनि, भगवान भने पनि मन्दिर भने पनि, आमा नै हुन् मेरी आखिर जे भने पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छु ध्रुव स्याङ्जालीलाई। साथै तपाईँको त्यो साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहन् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा मुक्तक रहेको छ। कार्यक्रमको अन्तिम चरणमा छु। अन्तिम चरणको मुक्तक लिएर तपाईँहरू माझबाट बिदा भएर जानेछु। आजको यो बसाइमा मुक्तक रहेको छ श्यामकुमार श्रेष्ठले लेख्नुभएको मुक्तक। म यति बेला वाचन गर्दै तपाईँहरूको माझबाट बिदा भएर जानेछु। सधैँभरि तिम्रो ओठमा हाँसो छरिरहोस्, छरिरहन पाऊँ आमा। सधैँभरि तिम्रो ओठमा हाँसो छरिरहन पाऊँ आमा। माया प्रेम स्नेह सधैँ यसरी नै भरिरहन पाऊँ आमा। सधैँभरि तिम्रो ओठमा हाँसो छरिरहन पाऊँ आमा। कहिले कमी नहोस् तिम्रो माया र ममता जीवनमा। सधैँभरि तिम्रो ओठमा हाँसो छरिरहन पाऊँ आमा। माया प्रेमको स्नेह सधैँ यसरी नै भरिरहन पाऊँ आमा। कहिले कमी नहोस् तिम्रो माया र ममता जीवनमा। यो जुनीभरि तिम्रो सेवा सत्कार गरिरहन पाऊँ आमा। सधैँभरि तिम्रो ओठमा हाँसो छरिरहन पाऊँ आमा, माया प्रेमको स्नेह सधैँ यसरी नै भरिरहन पाऊँ आमा। धेरै धन्यवाद दिन चाहन्छु श्यामकुमार श्रेष्ठ, रचनाकार श्यामकुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम के कस्तो लाग्छ, जे जस्तो लाग्छ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि कार्यक्रम मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। जुनतारा साहित्य समाजबाट नियमित प्रसारित कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू तपाईहरू समक्ष हामी फरक फरक रचनाहरू अर्थात् फरक फरक ढङ्गबाट उपस्थित हुन्छौँ। सदा चाहिँ यो कार्यक्रम उपस्थित हुन्छ। जति तपाईलाई मनपर्छ लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला मनपर्छ भने। र आजको कार्यक्रम के कस्तो लाग्छ, सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र आजको यो कार्यक्रमबाट तपाईले रचना पठाएर साथ दिनुभयो, तपाई सम्पूर्ण सम्पूर्ण रचना प्रेमी, साहित्यिक प्रेमी मनहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त आज आमाको मुख हेर्ने दिन सबै सबैमा जुनतारा साहित्य समाज र वीरेन्द्रको यो व्यक्तिगत तर्फबाट तपाईलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता वीरेन्द्र विवश पनि उजिल पर्छु। नमस्कार।